के हात दिइरहेको थियो, बाल नदिएर हिँड्दैको साथीहरू। हो साँधी नेपालबाट इन्टरनेसनल बिहा गरे जस्तो छ साथीहरू होइन। पिएम इन्डियाको पिएमले चाहिँ नेपाल और इन्डियाका रोटी और बेटीका सम्बन्ध है भन्। इन्डियाबाट नि नेपालले चाहिँ केही सामानहरू आयात गर्ने अनि नेपालबाट नि त्यो ट्रकमा चाहिँ केही सामानहरू चाहिँ निर्यात गर्ने भने चाहिँ।
Yes, welcome back to my vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ म इन्टरनेसनल राइड हान्न जाँदैछु है त साथीहरू। सो आज चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ है त साथीहरू मेरो इन्टरनेसनल राइड चाहिँ। सो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है त। अब त्यतै गएर भेटौँला। आज चाहिँ म बाइक होइन स्कुटर चाहिँ लिएर जानेवाला छु है त साथीहरू। ल अब त्यतै भेटौँला।
म टक्क स्कुटर लिएर जानु लागिरहेको छु, म र दिदी हो। अब ट्याक्क यसको लुकिङ ग्लासहरू नि मिलाऊँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ है, पर्दैन अहिले। ल है साथीहरू, अहिले चाहिँ म टक्क घरबाट चाहिँ निस्किसकेको छु। बोर्डरमा कतिको टाइट छ होइन, अब त्यो पनि हामी हेर्नेछौँ। अनि अहिले सुनौलीतिरबाट कतिको नेपाल चाहिँ सामान भित्र मिल्छ त्यो पनि हेरिहालौँ है त। अब त्यो सब सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। सो आजको भ्लगलाई चाहिँ स्किप नगरिकन हेरौँ है त, त्यही भन्न चाहेँ साथीहरू। यो स्कुटर चाहिँ दामी छ कि अटो अफ हुन्छ, एकैछिन होल्ड गऱ्यो भने अटो अफ हुन्छ, स्टार्ट अफ छ। अब यसलाई यस्तो बटाऱ्यो भने मात्रै स्टार्ट अन भइहाल्यो होइन। यो छ यो विशेषता है यसको, यो हाम्रो स्कुटरको हन्डाको है, दामी छ। यसमा मात्र नभएर अहिले त नयाँ जति पनि नयाँ स्कुटरहरू छ त्यो सबैमा चाहिँ यो टाइपको फिचर्सहरू चाहिँ लोडेड छ है त साथीहरू। ल अब चाहिँ हामी हाइवेमा जोइन भएर चाहिँ ट्याक्क अगाडि बढेको छौँ है त। आज त पानी परे जस्तो छ त, अघिल्तिर त यार छाता लिएर आइएन, अघिल्तिर त पुरा हावाहुरी पानी चले जस्तो छ। आज चाहिँ हैट डेन्जरै हावा लागेको छ त। हत्तेरिका यार, हामी गलत ठाउँ बेलामा निस्क्यौँ साथीहरू। ओहो बस्नु पर्ला जस्तो छ, यो त हावा डेन्जरै ठुलो चलेको छ, स्कुटरलाई नै यस्तो यस्तो ढल्काइदिएको छ यो हावाले त साथीहरू, एकदमै रिस्क हुन्छ।
त्यता त बेसरी हावा लाग्यो।
हावा ठुलो ला। यो रिस्क लिएर त के बाटोमा हिँड्नु साथीहरू। अब ट्याक्क सर्भिस लेन युज गरेर चाहिँ हिँड्नु पर्ला। स्कुटरलाई यस्तो यस्तो हल्लाइदिएको छ क्या पुरा यो हावाले। आमामामामा हावा लगाएको। ओहो नि पानी परे जस्तो देखेको छ साथीहरू यो हावाले। होप पानी नपर्दैछ है। अब के सोच लिएर घर आएर निस्केको छ अनि बाटोबाट फर्किनु पऱ्यो भने त झ्याउ हुन्छ। म त सर्भिस लेन युज गरेर हिँड्छु साथीहरू, अलिकति रिस्क जस्तो माने मैले चाहिँ के अरे हावाले चाहिँ स्कुटर नै अलिकति अनकन्ट्रोल भइरहेको थियो कि, त्यही भएर दुःख छ दुई पाङ्ग्रे गाडीहरू चलाएर हिँड्नु पनि साथीहरू। घाम लाए घामले पोल्छ, पानी परे पानीले भिजाउँछ होइन, अब हावालाई बाइक नै बत्तला जस्तो गर्छ, दुःखै छ नि दुई पाङ्ग्रे साधन चलाउनु नि साथीहरू। त्यही माथि ठुल्ठुला गाडीहरूले चाहिँ पेल्छ होइन, अझ स्पेसली टिप्परहरूले, अझै त्यो भनौँ न, अझै टिप्परहरूले चाहिँ अझै पेल्ने के। ओहो बाटोको अवस्था त्यस्तो छ साथीहरू। तराईमा फेरि समस्या यही के, अब हाम्रो पहाडमा चाहिँ के हुन्छ भने अब हावाहरूलाई चाहिँ पहाडहरूले छेक्छ नि त, एउटा पहाडले एउटा पहाडमा चाहिँ अब पहाडको टुप्पा टुप्पामा त हावा बेसरी नै चलिहाल्छ, जे होस् अलिकति खोज खोजमा चाहिँ पहाडको मुनि मुनि चाहिँ अलि हावाहरू त्यो डाइरेक्ट हान्न पाउँदैन के, पहाडले छेकिहाल्छ। तर तराईमा त अब सम्मो ठाउँ हुन्छ नि त, अनि सम्मो ठाउँ भएपछि त्यो हावाले धेरै क्षति पुऱ्याउँछ क्या तराई एरियामा अलिकति ठुलो हावा चल्यो भने। हेर्नु न साथीहरू वेदर के कस्तो नराम्रो है यो हाम्रो अहिले। यो त ग्लोबल रूपमै यो एयर पोल्युसन त अहिले ग्लोबल रूपमै नै चलिरहेको छ, भएको छ होइन। अहिले यो वायु प्रदूषण चाहिँ विश्वव्यापी रूपमा हो क्या साथीहरू, जहाँ पनि वायु प्रदूषण छ है। त्यही भएर त्यो माथि हेर्नु न आकाश पनि कस्तो धमिलो कालो देखिएछ कि यो एयर पोल्युसनको कारणले गर्दा पनि होला, प्लस यो अब हावाहुरी लाग्छ त्यसले धुलो उडाएर नि होला होइन, जहाँ त्यो सबै कुराहरू मिक्सर भएर नै होला यस्तो भएको होइन। अब हामीलाई चाहिँ विभिन्न कुराको सेवा सुविधा चाहिन्छ होइन, अनि सेवा सुविधा चाहिसकेपछि अनि हामीलाई चाहिँ त्यही अनुसारको सामानहरू चाहियो। अब त्यो सामानहरू बनाउनुको लागि चाहिँ कम्पनी चाहियो होइन, अनि कम्पनी धेरैहरू भएपछि, कम्पनीहरू धेरै भएपछि त अब त्यो कम्पनीबाट निस्किएको धुलो धुवाले गर्दा त प्रत्यक्ष अप्रत्यक्ष रूपमा त त्यसले वायुलाई त प्रदूषण त गरिरहेकै हुन्छ नि त। त्यही भएर पनि हामीले चाहिँ आफ्नो इच्छा र आवश्यकता के हो भनेर चाहिँ चिन्न सक्यौँ भने चाहिँ हामीलाई चाहिँ त्यसले राम्रो गर्छ जस्तो लाग्छ होइन। तर हामीले चाहिँ इच्छा र आवश्यकतालाई चाहिँ छुट्याउन अथवा चिन्न सकेन भने चाहिँ त्यसले चाहिँ हाम्रो स्वास्थ्य अनि हाम्रो धन सम्पत्तिमै चाहिँ त्यसले नकारात्मक असर पार्छ जस्तो लाग्छ साथीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ इच्छा भन्दा नि आवश्यकता बुझेर चाहिँ काम गर्नुपर्छ है। तपाईँहरूलाई चाहिँ म त्यही सजेस्ट गर्न चाहेँ।
पानीले त बेजोग बनायो साथीहरू, ट्याक्क छिर्ने बेलाको भिडियो गरौँ भनेको छिर्न पाइएला जस्तो छैन, पानीले चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ हामीलाई। यस्तोमा बस्नु परिरहेको छ पानीले डिस्टर्ब गरेर। झन् आज इन्टरनेसनल राइड ट्याक्क हजुरलाई चाहिँ छिरेको देखाऊँ भनेको, छिरेको त देखाउन मिल्ला जस्तो छैन। अब गोप्रो पनि मैले बाहिर निकालिदिइसकेको छु, अब गोप्रो बिग्रिन सक्छ नि त पानीले, त्यही भएर साथीहरू। अहिले चाहिँ म ठ्याक्क सुनौली चाहिँ आइसकेको छु होइन। यही नै हो मैले इन्टरनेसनल राइड भन्न खोजेको, तर दुर्भाग्यवश पानी परेर चाहिँ देखाउन चाहिँ पाइनँ होइन। यस्तो भिडभाड छ है, दामी भिडभाड हुँदो रहेछ सुनौली। अनि जे भयो नि नेपाल छोडेर यतापट्टि आइसकेपछि छुट्टै फिलिङ्स चाहिँ हुँदो रहेछ है साथीहरू। त्यो आफ्नो देश र अर्काको देशमा प्रवेश गरिसकेपछि के त्यो मनदेखि नै के आफ्नो देशको माया कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझिँदो रहेछ होइन। अब हुन त फेरि तपाईँहरूले भन्नु होला जब इन्डिया त्यही पनि यसो सुनौली पुग्दा तँलाई त्यस्तो भयो भनेर भन्नु होला होइन। तर जे भयो नि त्यस्तो फिलिङ्स चाहिँ आउँदो रहेछ है साथीहरू। सुनौलीतिर अझै पनि यस्तो रिक्साहरू चाहिँ चल्दो रहेछ। अनि हाम्रो बुटोलतिर चाहिँ यो खासै चल्दैन नि अहिले। पहिला पहिला चाहिँ म सुरु सुरुमा बुटोल आउँदा चाहिँ पुरा यो रिक्साहरू कति हुन्थ्यो है, अचेल त सबै यो टेम्पूले चाहिँ खाएछ हाम्रो बजारहरू सबै होइन, खाँदैछ होइन। हाम्रो बजार जति अहिले टेम्पूले खाइसकेको छ भने सुनौलीमा चाहिँ स्टिल यो रिक्साहरू चाहिँ अझै पनि चलिराख्दो रहेछ है साथीहरू, अझै पनि चल्दै रहेछ। यस्तो भिडभाड छ है त। अनि यहाँ चाहिँ हेर्नु न कति धेरै ट्रकहरू चाहिँ इन्डियाबाट नेपाल जान्छ है सामान लिएर भने। अब नेपालबाट आउने ट्रकहरू चाहिँ सबै खाली नै हुन्छ साथीहरू। नेपालबाट केही पनि सामानै ल्याउँदैन, इन्डियाबाट चाहिँ डेन्जरै धेरै सामानहरू लिएर चाहिँ नेपाल भित्रिँदैछ। ल हेर्नु न यो ट्रकहरू सबै खाली छ। हाम्रो देशबाट नि आउँदाखेरि केही न केही सामान ल्याउने हो भने त ठिक हुन्थ्यो होइन, तर हाम्रो देशबाट आउँदा सबै खाली आउँछ। हाम्रो देशतिर जाने ट्रकहरू सबै भरि भर आउँछ है साथीहरू।
आमामामामामामामा इन्डियामा जाम लागेको साथीहरू है। यस्तो छ बाटो साँघुरो छ, पुरा थर्काइरहेछ। त्यो त होइन, आमामामा थर्काएको पुलिसहरूले इधर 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 भन्छ के अरे, उता जान खोजेको। हुन त अब तिनीहरूले आफ्नो ड्युटी त गर्नु पर्यो, भिड व्यवस्थापन त गर्नु पर्यो। कति जाने थियौँ हामी खै?
आमामा बजार सब नेपालीले चलिरहेछ हेर, यो गल्ली गल्ली छ बजारहरू पनि सर। अब यस्तो मासतिर नि हेरौँ, हामीले चाहिँ यता कता किन्थ्यौँ ठ्याक्कै अब गल्ली नै गल्ली छ, थाहै भएन कतापट्टिको गल्ली हो कतापट्टिको गल्ली हो। यहाँ जस्तो पनि लाग्छ त्यता जस्तो पनि लाग्छ, थाहै छैन कतापट्टि हो। यस्तो छ है त। ट्याक्क दिदीले यहाँ सामान किनिरहनु भएको छ। यहाँ ट्याक्क सस्तो सस्तो पाइन्छ सुनौलीतिर चाहिँ। नेपालमा भन्दा अलिकति सस्तो पर्छ, नेपालमा अलिकति ट्याक्सहरू लाग्छ र महँगो पर्ने, त्यही पनि अब धेरै सामान चाहिँ लैजान पाइँदैन। त्यही पनि त्यहाँ पुलिसहरू अनि भन्सारको कर्मचारीले चाहिँ चेक गरिरहन्छन्। अहिले हेरौँ होइन हामीलाई के चेक गर्छ कि गर्दैन होइन। दिदीले चाहिँ सामानहरू छुट्टा छुट्टै गर भन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ अहिले झ्याउ गर्छन् कि फेरि भन्सारकोले होइन। यस्तो छ है त साथीहरू, हामीले अलिअलि सामान किनिरहेको छौँ, चिनीहरू अब धनियाँ मसलाहरू होइन, यस्तै छ साथीहरू। ल अहिले केही बेरमा भेटौँला है त।
सेज कुरकुरे सुरकुरे होइन, सामान ट्याक्क किनेर चाहिँ हामीले प्याकिङ गरिरहेको छौँ होइन। यता पनि छ, फेरि एकैचोटि धेरै सामान लैजान पनि दिँदैन कि फेरि, त्यही भएर चाहिँ ट्याक्क दुईजनाको हो भनेर चाहिँ मिलाउनु पर्छ। दिदीको नि यतापट्टि छ यतापट्टि पनि छ सामानहरू है, सर मिलाएर पाइन्छ सामानहरू। सुनौली अलिकति सस्तो त हुन्छ अब, तर अहिले चाहिँ अलिकति भन्सारहरूमा चाहिँ कडा गरेको भएर लैजान पनि गाह्रै छ। तर दुईवटाको भनेपछि त पाइएला नि होइन। अब हेरौँ त्यही पनि let's see होइन। अब त्यो सबै अपडेट गराइहाल्छु, हामीलाई केही समस्या पऱ्यो परेन होइन, यो छिराउँदाखेरि सबै सम्पूर्ण म अपडेट चाहिँ गराइहाल्छु है त साथीहरू। ल ल है त साथीहरू, अब चाहिँ हामीले अलिअलि सामान पनि किन्ने हो होइन। अनि अब चाहिँ हामी निस्किन लागेको हो, फेरि पनि पानी पर्ला जस्तो गऱ्यो है। आज चाहिँ के सोचेर आएको थिएँ है, सोचे जस्तो चाहिँ भएन भनौँ न। जे सोचेर आएको थियो त्यो सोचे बमोजिम चाहिँ हुन सकेन। अलिकति वेदरले नै हामीलाई चाहिँ आज ठग्यो भनौँ न, वेदरले चाहिँ अलिकति साथ दिएन क्या हाम्रो लागि। सो त्यो कारणले गर्दा पनि आज हाम्रो चाहिँ जे सोचिरहेको थियौँ त्यो एक्सपेक्टेसन चाहिँ चेस गर्न सकिएन।
इन्डियाबाट चाहिँ नेपाल डेन्जरै जान्छ ट्रकहरू साथीहरू, सबै माल लिएर जान्छ। उताबाट आउँदा चाहिँ पुरै खाली भएर आउँछ, उताबाट पनि केही सामान लिएर पठाउनु पाए पो होइन साथीहरू। भइसकेको छौँ। अनि सामान राख्न चाहिँ स्कुटरमा सजिलो हुने क्या ट्याक्क अघिल्तिर होइन, त्यही भएर पनि हामीले चाहिँ स्कुटर लिएर आएको के साथीहरू। बाइक ल्याएको भए चाहिँ सामान ल्याउन चाहिँ लैजान चाहिँ एकदमै गाह्रो हुन्थ्यो नि त, त्यही भएर चाहिँ अब स्कुटर ल्याएपछि अघिल्तिर डिक्किने हुन्छ होइन, पछाडि डिक्किने भयो, अनि प्लस यसरी सामान पनि ट्याक्क राख्न मिल्यो नि त, त्यही भएर चाहिँ हामीले स्कुटर चाहिँ लिएर आएको। सो अब ट्याक्क हामी निस्किन्छौँ। यस्तो जाम छ अघिल्तिरपट्टि चाहिँ, फेरि पानी पर्ला जस्तो गरिरहेको छ। भगवान्को कृपाले पानी नपर्दै हुन्थ्यो होइन। ल अब चाहिँ हामी निस्क्यौँ है त साथीहरू। अब हेरौँ भन्सारमा हामीलाई कतिको समस्या हुन्छ हुँदैन होइन, मेबी हुँदैन होला है। हामीले त्यस्तो कपडाहरू चाहिँ केही पनि होइन किनेको होइन, जस्ट यसो अलिअलि खाद्यान्न घरको लागि चाहिने अलिअलि खाद्यान्न सामानहरू नै हो हामीले किनेको नि। यस्तो छ, भिडभाड छ, आमामामामामामामा कस्तो भिड। क्या र दिदी? ओहो, अब हेरौँ है, इन्डियन आर्मी बिएसएफहरू हुनुहुन्छ यहाँ चाहिँ, बिएसएफ है। अब स्याट्ट निस्क्यौँ है त। के हात दिइरहेको थियो, बाल नदिएर हिँड्दैको साथीहरू। टक्कै यता आउँदाखेरि चाहिँ यहाँ ट्याक्क आइडेन्टिटी चाहिँ चेक गर्नुहुन्छ होइन, ट्याक्क केही आफ्नो आइडेन्टिटी नेपाली केही आइडेन्टिटीहरू होइन, ट्याक्क आफ्नो परिचय खुल्ने केही आइडेन्टिटी कार्डहरू चाहिँ देखाउनु पर्ने हुन्छ हामी प्रवेश गर्दाखेरि। अब भने अब निस्किँदा त अब त्यस्तो अब इन्डियनहरूले हो अब त्यही चेक गर्ने के अरे, अहिले हामीलाई चाहिँ गरेन। ओहो साँधी नेपालबाट इन्टरनेसनल बिहा गरे जस्तो छ साथीहरू होइन, इन्टरनेसनलै बिहा गरेको हो। ओ मामा त्यस्तै नै हुँदो रहेछ त हो। नेपालीले चाहिँ अब नेपालीले यताकोले उताकोलाई उता अथवा उताकोले यताकोलाई चाहिँ बिहा गरेको जस्तो छ है। भन्न त हाम्रो मोदी पिएम, इन्डियाको पिएमले चाहिँ नेपाल और इन्डियाका रोटी और बेटीका सम्बन्ध है भन्नुभएको थियो कि अरे होइन, नभन्दै त्यो कुरा चाहिँ आज जस्टिफाई भयो भनौँ न। देख्नुभयो होला अघि तपाईँले चाहिँ ट्याक्क विवाहको गाडीलाई होइन, यहाँ चाहिँ भन्सारको कर्मचारीहरू पनि हुन्छन् है, अहिलेसम्म त देखेको छैन। अब त्यस्तो हामीले नेपाल सरकारलाई नै घाटा पर्ने तरिकाले नि सामान त ल्याइएको छैन, त्यही पनि कहिले कहिले चाहिँ चेक गरिहाल्नुहुन्छ कि। यहाँ अघिल्तिर देख्न सक्नुहुन्छ व्हाइट कपडा लाएर बसेको है, शङ्का लागेकोलाई चाहिँ चेक गर्छन्। अब सबैलाई गर्ने कुरो त भएन, उसलाई चाहिँ चेक गरिरहनु भएको छ है। आमामामामामामा अब यो चाहिँ ट्याक्क इन्डियन गाडीहरूले चाहिँ यता अब नेपाल प्रवेश गरेपछि यहाँ भन्सार बनाउनु पर्छ क्या, त्यसको लागि चाहिँ यहाँ जानुपर्ने रहेछ। जस हामीलाई चाहिँ त्यहाँ चाहिँ चेक भएन है, हामीलाई चाहिँ त्यहाँ चेक गर्नु भएन भन्सारको कर्मचारीहरूले। अब let's see, अब तलपट्टि चाहिँ हाम्रो आर्मेड पुलिस फोर्स है, एपिएफ अनि नेपाल प्रहरीका सरहरूले पनि चेक चाहिँ गर्नुहुन्छ। अब हेरौँ त्यहाँ चाहिँ चेक हुन्छ हुँदैन होइन। अनि हेर्नु न कस्तो के पुरै ट्रकै ट्रक ट्रकै ट्रक, उताबाट आउने ट्रकहरू लगभग खाली नै छ, यताबाट जाने ट्रकहरू पुरा प्याक छ, मार्बलहरू होइन, अनि त्यसरी विभिन्न टाइप्सका सामानहरू चाहिँ लिएर आएको छ। तर दुर्भाग्यवश हाम्रो नेपालबाट भने खाली ट्रक मात्र आएको छ। इन्डियाबाट नि नेपालले चाहिँ केही सामानहरू आयात गर्ने अनि नेपालबाट नि त्यो ट्रकमा चाहिँ केही सामानहरू चाहिँ निर्यात गर्ने भने चाहिँ बराबर जस्तो हुन्थ्यो होइन आर्थिक हिसाबले। अब यहाँ त के भयो भने आउने मात्र भयो कि, यता नेपालबाट पठाउने कुराहरू केही पनि भएन कि। त्यो हुँदा त हाम्रो आर्थिक उस पनि कमजोर भइहाल्छ नि त स्थिति। अब जे पनि अब इन्डियामा नै डिपेन्ड हुनु परेपछि त ट्याक्क यताबाट बेच्ने उताबाट नि किन्ने यताबाट नि बेच्ने दोहोरो भयो भने चाहिँ बराबर हुन्छ होइन साथीहरू, राम्रो हुन्थ्यो। तर के गर्ने छैन। चेक पोइन्टनिर चाहिँ आइसकेको छौँ। अब यहाँ चाहिँ हाम्रो ट्याक्क इन्टरनेसनल गेट भनौँ न, अर्को गेट माथि पनि छ, एउटा चाहिँ यो पनि भयो है। अब ट्याक्कै यहाँ चाहिँ एपिएफको सरहरूले चाहिँ चेक गर्नुहुन्छ, हामीले चाहिँ हामीलाई चेक गर्नुहुन्छ हुँदैन है। अहिले आनन्द बस्नु भएको छ। अघि चाहिँ त्यस्तो मजाले पानी परिरहेको थियो है, अहिले भर्खर फेरि पुरा धुलो उड्न सुरु भइसक्यो। हामीलाई चाहिँ केही पनि चेक गर्नु भएन।
के अरे हल्का शङ्का लाग्यो भने चाहिँ चेक गर्नुहुन्छ उहाँले होइन। के हुन्छ भने यो लागु औषधको कारोबार पनि हुन्छ क्या, लागु औषध पनि इन्डियाबाट ओसार पसार गर्छ नि त। अनि उहाँ सरहरूले त अब सधैँ त्यो काम गर्दा गर्दा एक्सपर्ट हुनुहुन्छ नि त त्यो कुरामा। अनि उहाँले चिनिहाल्नुहुन्छ क्या कस्तो मान्छेलाई चाहिँ चेक गर्नुपर्छ, कस्तो मान्छेलाई चाहिँ चेक गर्न हुँदैन भन्ने कुरा हो होइन। अब कहिले कहिले चेक गरिहाल्नु उहाँहरूको ड्युटी हो, गरिहाल्नुहुन्छ, स्वाभाविक कुरो हो है। त्यसमा पनि हामीले चाहिँ सहज गरिदिनुपर्छ। अनि उहाँले पनि त्यत्तिकै बिना मेसै सबैलाई दुःख दिउँ भन्ने पनि त उहाँहरूको उद्देश्य होइन नि त। त्यस्तै समस्या परेर नै उहाँहरूले चाहिँ चेक गर्ने हो, त्यही पनि सबैलाई चाहिँ गर्नु हुँदैन होइन। कहिले कहिले अब अक्कल झक्कल पर्ने अलग कुरो हो, नत्र नि उहाँहरूले नि कस्तो मान्छेलाई गर्नुपर्ने हो, कस्तो मान्छेलाई गर्नुपर्ने होइन होइन, उहाँलाई चाहिँ राम्रोसँग थाहा छ त्यो कुरामा चाहिँ उहाँहरू एकदम एक्सपर्टिज हुनुहुन्छ। जे होस्, हामी पनि कहिले कहिले त्यस्तो सुरक्षा चेकमा चाहिँ परिरहेछ भने चाहिँ हामीले पनि सहज गरिदिनुपर्छ। हामीले पनि त्यस्तो दादागिरी देखाउने होइन, मलाई डिस्टर्ब गरिस् भनेर मैले केही ल्याएको छुइनँ भनेर चाहिँ अलिकति सरहरूलाई असहज वातावरण सिर्जना गरिदिने काम चाहिँ गर्नु हुँदैन, त्यही भन्न चाहेँ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्क फर्केर चाहिँ भैरवाको ट्याक्क बुद्ध चोकमा चाहिँ आइसकेको छौँ है साथीहरू। यस्तो चोकहरूमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ साथीहरू। अब अलिकति यहाँ चाहिँ एक्सिडेन्ट हुने सम्भावना चाहिँ धेरै हुन्छ क्या यस्तोमा, अलिकति ध्यान पुऱ्याएन भने होइन। त्यही यस्तै छ साथीहरू। हाम्रो चाहिँ यता लेफ्ट लाएर चाहिँ हामी लुम्बिनी होइन, हाम्रो शान्तिको अग्रदूत होइन, लाइट अफ एसिया भनेर चिनिने हाम्रो गौतम बुद्धको जन्मथलो चाहिँ जान सकिन्छ उता लुम्बिनी है। तपाईँहरू जानुभएको छैन भने चाहिँ जानु होला, कुनै दिन म पनि अवश्य नै लुम्बिनीको नि भ्लग चाहिँ गर्नेछु। अनि फेरि पनि पानी पर्ला पर्ला जस्तो गरिरहेको छ साथीहरू, पानीले चाहिँ हानिरहेको छ। सो अब चाहिँ फेरि म पुनः एकचोटि गोप्रो निकालेर राख्नुपर्ने जस्तो कन्डिसन देखिसकेको छु। अघिल्तिर देख्नुहुन्छ वेदर पनि हल्का पानी परे परे जस्तो भइसकेको छ, पानीको थोपाले हानिसकेको छ फेरि है। सो अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु है। आजको भ्लग त्यति राम्रो सोचे जस्तो तरिकाले चाहिँ मैले गराउन सकिनँ, त्यसको लागि क्षमा माग्दै आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा है साथीहरू। त्यति बेलासम्म तपाईँहरू आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नुहोला। Bye bye.